यहाँको वर्सिप सेन्टरमा मार्ग संस्था साथै पुलिस विभागको संयुक्त आयोजनामा विभिन्न स्कुलका विद्यार्थी साथै पुलिस विभागका कर्मचारी साथै सङ्घ संस्थाहरूलाई लिएर मानव तस्करी साथै बाल यौन शोषणमाथि जनचेतना कार्यक्रम गरियो।
Younger friends to know little bit of why we are conducting these kind of workshops, and we are inviting you people to attend in these workshops. The basic reason is that from government we are trying to implement certain laws and rules so that the societies become better. In toto, 100% effectiveness is not there. So that is why we are in need of help from the NGOs. Today, the basic two themes are the human trafficking issues and the child sexual abuse.
Dhruv Jyoti डेले यस्ता जानकारी दिएका छन्।
The program today is about awareness of human trafficking and child sexual abuse. We have the assistance of one NGO called Marg from Darjeeling, and we are basically spreading the awareness amongst our civic volunteers and school students.
रम्फूमा कामी बोर्डद्वारा निर्माण गरिएको घर कामी बोर्डका चेयरम्यान केबी बराइलीको बाहुलीबाट उद्घाटन भयो। उक्त नवनिर्माण घर विषयबारे उपभोक्ता साथै कामी बोर्ड चेयरम्यान केबी बराइलीले यस्ता जानकारी दिएका छन्।
कामी बोर्डको घरको लागि चाहिँ तपाईँले दुःख गरिदिएको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अरू के दिन्छु र धन्यवाद तपाईँहरूलाई दिँदैछु। अब चेयरम्यानहरूले अब एउटा दुःखी गरिबको सहयोग गरिदिनु भयो, त्यसमा पनि अब धन्यवाद चाहिँ दिन्छु। पहिला त एउटा झुप्री जस्तोमा बसेको मान्छे र पनि एउटा भगवान्को कृपाले गर्दाखेरि चाहिँ अब भगवान्कै कृपाले गर्दाखेरि चाहिँ अब सबैजनाले सहयोग गर्नेले गर्दा मैले यति बनाएर बस्नु सकेँ है।
आज जुन चाहिँ यहाँ रम्फूमा यो घर जुन चाहिँ आज बनाएर बेनिफिसियरीहरूलाई हामीले ताला चाबी दिएर आज उहाँहरूलाई यस घरमा उहाँहरू भित्रिनु हुँदैछ र यो घरहरूमा पहिला पनि चारवटा घर हामीले जम्मा दिइसकेको हौँ र यसमा यो घर बनाउनुमा अलिकति विलम्ब भएको थियो। विलम्ब भएको कारण के हो भन्दाखेरि तपाईँको यहाँनिर पुलको प्रब्लम थियो। पुलको प्रब्लम हुँदाखेरि उहाँहरूलाई हामीले सामानहरू ल्याएर त्यति बेलै अगाडि हामीले दिइसकेका थियौँ। तर यहाँनिर समाज बसेर जुन प्रकारले समाजले यस बेनिफिसियरीको हितमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो घर जुन चाहिँ यहाँनिर बनिँदैछ र यहाँ चाहिँ पुलको जुन चाहिँ एउटा पुल निर्माण हुने एउटा कार्यक्रम हुँदैछ र त्यसले चाहिँ यो पुलले चाहिँ यहाँनिर डिस्टर्ब हुन्छ र यसलाई चाहिँ एक दुई दिन विलम्ब गरिदिया जाओस् भनेर जुन चाहिँ मलाई समाजले रिक्वेस्ट गरेको थियो, त्यो रिक्वेस्ट अनुसार हामीले यसलाई अलिकति विलम्ब गरेर सायद आज यो पुलको निर्माण हुने जुन चाहिँ कार्यक्रम थियो त्यसलाई सायद सर्ट आउट भइसकेर सायद यो घर निर्माण भएको मलाई भान भयो।
चिल्ड्रेन्स फेथ होमको आयोजनामा यहाँको चिल्ड्रेन्स फेथ होममा भव्यपूर्वक विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर स्वास्थ्य शिविर आयोजना गरियो। उक्त विषयबारे माउन्ट कार्मेल स्कुलका प्रिन्सिपल सब्रिना सोदेम्बाले यस्ता जानकारी दिएकी छन्।
आज हामी चिल्ड्रेन्स फेथ होमद्वारा यो चिल्ड्रेन्स काउन्सिलिङ क्याम्प गरिरहेका छौँ कालिम्पोङमा। यो चिल्ड्रेन्स फेथ होम भेन्यूमा हामी गरिरहेका छौँ। विशेष गरिकन हाम्रो यो काउन्सिलिङ क्याम्पमा चाहिँ हाम्रो डक्टर्सहरू क्यालकटाबाट काउन्सिलर, साइकोलोजिस्ट, होमियोप्याथी डक्टर्सहरू क्यालकटाबाट क्याम्पस कनेक्ट भन्ने अर्गनाइजेसनबाट आउनुभएको छ र यो चाहिँ हामीले यहाँ भेन्यूमा आज गरेको कारण चाहिँ हामीले केवल हाम्रो एउटा स्कुलको लागि मात्र होइन, तर सबै कालिम्पोङको हामी सबै स्कुलको नानीहरूलाई समेटेर यो काउन्सिलिङ क्याम्प गरिरहेका छौँ। अनि यो काउन्सिलिङ क्याम्प चाहिँ चिल्ड्रेन्स फेथ होम अर्गनाइजेसनले गरिरहेको छ। यो काउन्सिलिङ क्याम्प गर्ने उद्देश्य चाहिँ विशेष गरिकन चिल्ड्रेन्स फेथ होमको यो प्री गोल्डन जुब्ली सेलिब्रेसनलाई आज हामीले गरिरहेका छौँ। आज हाम्रो फाउन्डर्स डे पनि हो, चिल्ड्रेन्स फेथ होमको फाउन्डर्स डे पनि हो। अनि फाउन्डर्स डे भएको कारणले गर्दा हामीले यो एउटा नयाँ यो अर्गनाइजेसन, यो संस्थाले चाहिँ एउटा नयाँ इनिसिएटिभ लिइरहेको छ। हामीले अहिलेसम्म चिल्ड्रेन्स फेथ होमले 49 वर्षसम्म नानीहरूलाई यो बिल्डिङमा है, नानीहरूलाई होममा राखेर पढाउने काम, खुवाउने काम, लुगा दिने काम, अनि त्यो साथसाथै अरू नैतिक शिक्षाहरू पनि दिँदै गएका छन्। र अबको बादमा चाहिँ चिल्ड्रेन्स फेथ होमले यसरी नानीहरूको लागि चाहिँ काउन्सिलिङ क्याम्प एउटा काउन्सिलिङ क्याम्पको प्रबन्ध पनि गरेका छन् र यो चाहिँ हाम्रो एउटा नयाँ इनिसिएटिभ हो र फाउन्डर्स डे भएको कारणले गर्दा चाहिँ हामीले यो काउन्सिलिङ क्याम्प हाम्रो स्कुलहरूको समर छुट्टीको समयमा हामीले गरिरहेका छौँ। अनि यो काउन्सिलिङ क्याम्पमा चाहिँ हामीले केवल आइसिसी स्कुल्सहरूलाई मात्रै टार्गेट गरेका छैनौँ, तर सबै नानीहरू है, कालिम्पोङको डल्लै नानीहरू, माध्यमिक स्कुल जुनै ब्याकग्राउन्डबाट होस्, सबै नानीहरूलाई समेटेर हामीले यो क्याम्प गरेको है। हामीले लोकल न्युज पेपरमा हामीले एड पनि दिएका थियौँ। अहिले नानीहरू आउँदैछ। अहिलेसम्म हामीले नानीहरू वृन्दावन स्कुलबाट आइरहेको छ, नानीहरू उनीहरूको आमा बाबुसँग, पेरेन्ट्सहरूसँग आइरहेको छ। सेन्ट जोसेफ्स कन्भेन्टबाट, सेन्ट अगस्टिन्सबाट पनि आएको छ, रकभेलबाट आएको छ, अनि माउन्ट कार्मेल स्कुलका नानीहरू आएका छन्। र हामी आशा गर्दैछौँ अहिले 4 बजीसम्म हामी अझै अरू अन्य स्कुलहरूबाट पनि नानीहरू आएर आज जुन काउन्सिलिङ क्याम्पको है यो एउटा बेनिफिट छ, हामी चाहन्छौँ कि कालिम्पोङको सबै नानी भएका आमा बाबुहरूले चाहिँ यसको उपलब्धि चाहिँ उठाओस् भन्ने हाम्रो इच्छा छ र यो क्याम्प आजको दिनमा हामीले यसरी राखेका छौँ।
गोर्खा हिल कराते एसोसिएसनका सचिव प्रवीण प्रधान साथै चिफ इन्स्ट्रक्टर पासाङ भुटियाद्वारा आउने ताइक्वान्डो खेल प्रतियोगिताबारे यस्ता जानकारी दिएका छन्।
30 जुन, 30, 1 जुलाई अनि 2 जुलाईको दिन आसनसोल इन्डोर स्टेडियम अन्तर्गत 28वाँ स्टेट ख्योरुगी अनि 8वाँ पुम्से ताइक्वान्डो च्याम्पियनसिप, स्टेट ताइक्वान्डो च्याम्पियनसिप हुन गइरहेको छ। आसनसोल इन्डोर स्टेडियम, पश्चिम बर्धमान जिल्लामा, पश्चिम बङ्गालको। र यसमा हाम्रो कालिम्पोङ जिल्लाको खेलाडीहरूको आज चयन प्रक्रिया भइरहेको छ र हिजो पुम्सेका खेलाडीहरूको चयन प्रक्रिया हामीले शेष गऱ्यौँ र आज ख्योरुगीको खेलाको चयन प्रक्रिया सायद हामी 4 बजीभित्रमा हामी सक्नेछौँ। र यस प्रकारले हाम्रा कुल पुम्से अनि ख्योरुगी गरेर जम्मा 50देखि 60 जना खेलाडीहरूले यस प्रतियोगितामा भाग लिन भएका छन्।
पहिलाभन्दा त एकदमै क्रेज छ नानीहरू है। अनि अब यो जुन चाहिँ अब 105 दिनको बन्दले पनि अब हाम्रो त्यति बेला कति नानीहरू राम्रो राम्रो उयोहरू उसमा थियो र त्यति बेला अब हामीले अब के भन्छ हामीले केही गर्नु सकेनौँ। र यसपालि चाहिँ अब हामीले डिस्ट्रिक्ट भएको उसमा चाहिँ हामी एउटा दार्जिलिङ डिस्ट्रिक्ट अलग्गै छुट्टियो है, कालिम्पोङ डिस्ट्रिक्ट अलग छुट्टियो र म्याक्सिमम् हामीले यहाँनिर नानीहरू लिएर जाँदैछौँ। र अब पहिला हामीले लिएर जान्थ्यौँ 20-25 जना है, तर अहिले चाहिँ सबै वेट भएको गरेर सरले भन्नुहोस् त, हाम्रो सेक्रेटरी सरले भन्नुभएको जस्तो झन्डै हामीले 60-70 जना नानीहरू जाँदैछ है। र त्यसको लागि चाहिँ अब हामीले विभिन्न स्कुलहरू, क्लबहरू, टाकटुकबाट नानीहरू, सबभन्दा बेस्ट नानीहरू है छानेर चाहिँ हामीले यहाँबाट एउटा वेटमा एकैजना प्लेयरहरूलाई चाहिँ निकालेर अब लाँदैछौँ र अब यो नेसनलसम्म पुऱ्याउने, इन्टरनेसनलसम्म पुऱ्याउने चाहिँ हाम्रो उद्देश्य छ है।